नेपालको बैंकिङ सिस्टम हामी किन अझै पनि ग्लोबल लेभलमा पुग्न सकेका छैनौँ? कहिले सोच्नु भएको छ? ल, आज यही प्रश्नको गहिराईमा डुबौँ है त।
हो नि, यो त हामीमध्ये धेरैको मनको आवाज हो, होइन र? खास गरी दशैं तिहार जस्ता चाडपर्वमा वा अलि आपत परेको बेला यस्तो हुनु त अब सामान्य जस्तै भइसक्यो। यो गुनासो मात्रै होइन, हाम्रो ब्याङ्किङ अनुभवको एउटा तितो यथार्थ हो।
हो, यही आवाज हाम्रो दैनिक जीवनको एक हिस्सा जस्तै बनिसकेको छ। पैसा निकाल्न जाँदा होस् वा कतै पठाउन खोज्दा सिस्टम डाउन छ भन्ने सुन्नु जति दिक्क लाग्दो कुरा अरू के नै हुन्छ र?
सोच्नुस् त, चाडपर्वको बेला पैसा निकाल्न जाँदा एटिएम खाली अथवा मोबाइल ब्याङ्किङ एप यतै स्लो चल्छ कि दिक्क लाग्छ। अनि फेरि हरेक ब्याङ्कको लागि आफ्नै एप चाहिने झन्झट, ब्यालेन्स हेर्न पनि लाइन बस्नुपर्ने। यी सबै समस्या हामीले कुनै न कुनै बेला भोगेका छौँ। यस्तै साना साना कुराले हाम्रो ब्याङ्किङ अनुभवलाई कति गाह्रो बनाएको छ। ल, यी समस्याहरू त भए, तर खासमा यस्तो किन भइरहेको छ त? पर्दा पछाडि के छ? आउनुहोस्, अब त्यही खोतलौँ। सबैभन्दा ठूलो कारण हो पुरानो खिया लागेको जस्तो प्रविधि। धेरैजसो ब्याङ्कहरू अझै पनि दशकौं पुरानो लेगेसी सिस्टममा चलिरहेका छन्। यो भनेको कस्तो हो भने पुरानो नोकिया फोनमा टिकटक चलाउन खोज्नु जस्तै। के हुन्छ? चल्दैन, ह्याङ हुन्छ, क्र्यास हुन्छ। हाम्रो ब्याङ्किङ सिस्टमको हालत पनि त्यस्तै हो। एकातिर छ हाम्रो पुरानो टुक्रा टुक्रा परेको ढिलो सिस्टम, अनि अर्कोतिर छ आधुनिक ब्याङ्किङ, जहाँ सबै कुरा मोबाइलबाटै रियल टाइममा फटाफट हुन्छ। हामी चाहिँ यही दुई संसारको बीचमा अलि कता कता अड्केका छौँ। तर कुरा प्रविधिको मात्रै होइन है, अरू पनि कारणहरू छन्, जस्तै गाउँ-गाउँमा इन्टरनेट र बत्तीको ठेकान नहुनु, अनि ब्याङ्कहरूको त्यो प्यान सप जस्तो मानसिकता, मतलब धितो बिना त ऋणै नदिने। यसले गर्दा नयाँ आइडिया भएकाहरूले पैसा नै पाउँदैनन्। र सबैभन्दा डरलाग्दो कुरा त के भने झण्डै 70% वित्तीय संस्थाहरूले नियमित सेक्युरिटी चेक नै गराउँदैनन्। सोच्नुहोस् त, हाम्रो पैसा कति जोखिममा छ। अब कुरा गरौँ हाम्रो गार्जियनको, नियामक निकाय अर्थात् नेपाल राष्ट्र ब्याङ्कको। उसको भूमिका अलि जटिल छ। एकातिर सिस्टमलाई बचाउनु पनि छ, अर्कोतिर नयाँ कुरालाई अगाडि बढाउनु पनि छ। राष्ट्र ब्याङ्क एउटा दुविधामा छ। स्थायित्वको लागि कडा नियम बनाउनु उसको पहिलो काम हो, तर अर्कोतिर रेगुलेटरी स्यान्डबक्स जस्ता कार्यक्रम चलाएर नयाँ प्रविधिलाई टेस्ट गर्ने मौका पनि दिन खोजिरहेको छ। तर यो प्रक्रिया एकदमै सुस्त छ।
ल, यति धेरै समस्याको कुरा गर्दा निराश भयो होला, तर नआत्तिनुस्, हामीले प्रगति पनि नगरेको होइन। डिजिटल ब्याङ्किङमा हामीले साँच्चै नै ठूलो फड्को मारेका छौँ। अब केही राम्रा कुराहरू पनि हेरौँ।
हाम्रो डिजिटल यात्रा पनि रोचक छ। सन् 1990मा क्रेडिट कार्डबाट सुरु भएको कहानी एटिएम, इन्टरनेट ब्याङ्किङ हुँदै आजको क्युआर र वालेटको युगसम्म आइपुगेको छ। हरेक पाइलाले हामीलाई अगाडि नै बढाएको छ। र त्यो यात्राको नतिजा कस्तो छ त? सुन्नुहोस् है, 98.43 ट्रिलियन रुपैयाँ। यो कुनै मजाकको अङ्क होइन। यो त आर्थिक वर्ष 2024-25मा भएको डिजिटल कारोबार हो। यसले के देखाउँछ भने हामी जनताले चाहिँ डिजिटल प्रविधिलाई कति छिटो र कति धेरै अपनाइसकेका छौँ।
हाम्रो खल्तीमा, मतलब मोबाइलमा आजभोलि यी खेलाडीहरूको राज छ। फोनपेले क्युआर पेमेन्टमा कब्जा जमाएको छ। ई सेवा सबैभन्दा पुरानो भएर लाखौंको विश्वास जितेको छ। सरकारी पैसा तिर्न कनेक्ट आइपिएस चाहिन्छ अनि आइमी पे र खल्ती मिलेर अझ बलियो भएका छन्। नमस्ते पेले त फिचर फोनबाट पनि सेवा दिएर सबैलाई समेटेको छ।
ल, हामीले समस्या हेर्यौं, कारण बुझ्यौं, प्रगति पनि देख्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यहाँबाट अगाडि कसरी बढ्ने? अबको बाटो के त?
समाधानहरू खासमा त्यति गाह्रो छैनन्। पुरानो सिस्टम फालेर नयाँमा लगानी गर्ने, गाउँ-गाउँमा इन्टरनेट पुर्याउने र मान्छेलाई सिकाउने, सबै ब्याङ्कलाई अनिवार्य सिक्युरिटी चेक गराउन लगाउने अनि नियामक निकायले पनि अलि छिटो छरितो काम गर्ने। यति गरे मात्रै पनि धेरै फरक पर्छ।
र यो नै आजको हाम्रो छलफलको मुख्य निचोड हो। हामीले क्युआर स्क्यान गर्न र वालेटबाट पैसा पठाउन त मजाले सिक्यौं, तर त्यो सबैलाई धान्ने जुन मेन ब्याङ्किङ सिस्टम छ नि, त्यो चाहिँ पछाडि नै छुट्यो। गाडीको बाहिरी रङ रोगन त चम्किलो भयो, तर भित्रको इन्जिन चाहिँ पुरानै छ। अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो। हाम्रो डिजिटल भविष्यलाई साँच्ची नै राम्रो, सुरक्षित र सजिलो बनाउनको लागि के हामी एउटा सुधारिएको बलियो सिस्टमको माग गर्न तयार छौँ? यो विषयमा एकपटक सोच्नुहोला है।